नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जको नियमित प्रस्तुति नागरिक सवालबाट म नारायण अवस्थीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा हामी विभिन्न विषयमा छलफल, प्रश्न गर्ने गरेका छौँ र यो दशैं अवधिभर यहाँहरूलाई जानकारी छ, हामीले यसलाई शुभकामना आदान प्रदान गर्ने भनेर यसलाई एउटा जनप्रतिनिधिहरूलाई आफ्ना शुभकामना सन्देश भन्नको लागि उपयोग गरिराखेका छौँ र सँगसँगै केही विषयवस्तुहरूमा हामीले छोटो छलफल पनि गरिराखेका छौँ। आजको बसाइमा मैले तीनजना माननीय मन्त्रीज्यूहरूसँग कुराकानी गर्नेछु। सुदूरपश्चिम प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय माया भट्ट, त्यसपछि सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदी र भौतिक पूर्वाधार विकास मन्त्री माननीय पठान सिंह बोहरा, तिनैजना मन्त्रीज्यूसँग शुभकामना सन्देश लिनेछु र त्यसपछि मैले हाम्रा आदरणीय श्रोताहरूका शुभकामना सन्देशहरू फोन कल मार्फत लिने प्रयास गर्नेछु, जसको लागि यहाँहरूले 091410216मा तिनैजना मन्त्रीजीहरूसँग कुराकानी गरिसकेपछि यहाँहरूले हामीलाई फोन कल गर्न सक्नुहुनेछ, जसका लागि पुनः मैले 091410216 फोन नम्बर दोहोऱ्याएँ। र आज यो बडा दशैंको सातौं दिन, नेपालीहरूको महान चाड दशैंको सातौं दिन आज फुलपाती भित्र्याइन्छ। हिन्दू परम्परा अनुसार देशैभरि फुलपाती भित्र्याइने गरिन्छ र फुलपाती स्वरूप केरा, दाडिम, धान, हलेदो, मानवृक्ष, कवि, बेल, अशोक र जयन्ती नाम गरिएका नवपत्रलाई पूजा गरी दुर्गा पूजा गरेको ठाउँमा फुलपाती भित्र्याउने चलन छ। विभिन्न मन्दिरहरूमा, शक्तिपीठहरूमा आजको दिन फुलपाती भित्र्याइन्छ र आज रातिको दिनलाई कालरात्रि भनिन्छ। कालरात्रिमा कात्यायनी देवीको पूजा अर्चना गरिन्छ। यसरी घटस्थापना जस्तै सप्तमीको दिन महाअष्टमी, महानवमी र दशमी, विजयादशमीको दिनलाई महत्त्वपूर्ण दिन मानिन्छ र यसमा विशेष किसिमले पूजा अर्चना आराधना गरिन्छ। हिन्दू परम्परा अनुसार आज विभिन्न शक्तिपीठहरूमा, देशैभरिका देवीका शक्तिपीठहरू, मन्दिरहरूमा फुलपातीको रूपमा यी सप्त पत्रहरू भित्र्याइन्छ र पूजा सामग्रीको रूपमा त्यसलाई प्रयोग गरिन्छ। र हामी कुराकानी गर्न गइरहेका छौँ शुभकामना सन्देशको लागि हामीले तीनजना मन्त्रीज्यूहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूको शुभकामना सन्देश यहाँहरूसम्म पुर्याउने प्रयास गर्नेछौँ र त्यसपछि मैले आदरणीय श्रोताहरूका शुभकामना सन्देश प्रवाह गर्नको लागि यहाँहरूले 091410216मा फोन गर्न सक्नुहुनेछ। हामीसँग जोडिसक्नु भएको छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय माया भट्टज्यू। माननीय मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सँगसँगै विजयादशमी 2076 को शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद। मेरो तर्फबाट पनि उद्योग पर्यटन वन वातावरण मन्त्रालयको तर्फबाट प्रदेशवासी नेपाली, सम्पूर्ण नेपाली आम जनसमुदाय, आमा दिदी बहिनीहरू, दाजुभाइहरू, प्रदेशवासीहरूमा विजया दशैं शुभ दीपावलीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सुदूरपश्चिम प्रदेशमा दुर्गा भवानी माताले सबैको रक्षा गरून्, समृद्धि ल्याउन्, सद्बुद्धि ल्याउन् भन्ने कामना गर्न चाहन्छु। अब हामी सुदूरपश्चिमेलीहरू सबै एक ठाउँमा सामाजिक सद्भाव कायम गर्न सकौँ, समृद्धि ल्याउन सकौँ र यो प्रदेशमा भएको हामीसँग भएका सम्पदाहरूको संरक्षण गर्न सकौँ र यहाँ भएका सम्पूर्ण देवभूमि, रमणीय भूमिको प्रचार प्रसार गर्न सकौँ। हाम्रा यो प्रदेशमा आगन्तुकहरूलाई आमन्त्रण गर्न सकौँ। यो वर्षमा दुर्गा भवानी माताले सबैलाई यस्तो यो खालको प्रेरणा दिउन् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र अब आउँदै शुभ दीपावलीसम्म हामीले यो पर्यटन भ्रमण वर्ष 2020लाई पनि हामी आगमनमै छौँ, सन्ध्यामा छौँ र त्यो पर्यटन भ्रमण वर्ष मनाउनका लागि पनि हामी हाम्रा आगन्तुकहरूलाई आमन्त्रण गर्न चाहन्छौँ र यो प्रदेश उद्योग र उत्पादनमा अगाडि बढ्न सकोस्, उत्पादनमा हामीले जोड दिन सकौँ, सद्भाव, सामाजिक सद्भाव कायम गर्न सकौँ र समाजमा विकृति विसङ्गतिहरूको अन्त्य होस्, राम्रो सद्भाव कायम होस् सबैमा भन्न चाहन्छु। र यो प्रदेशमा धेरै पछाडि रहेको प्रदेश छ, हामीसँग थुप्रै सम्पदा हुँदाहुँदै पनि पछाडि पारिएको छ। अब पछाडि नपर्नका लागि हामी सबै दाजुभाइ दिदीबहिनीहरू हातेमालो गरेर अगाडि बढ्न सकौँ। यो दुर्गा भवानी माताले सबैलाई यस्तो प्रेरणा मिलोस् भन्ने कामना पनि गर्न चाहन्छु।
हजुर
महिला पुरुष दिदीबहिनी दाजुभाइहरूको सद्भावले प्रदेश अगाडि बढेको छ भन्ने सबैलाई महसुस हुन सकोस्। कसैले कसैप्रति कुदृष्टिले हेर्न नपरोस्, यस्तो कामना गर्न चाहन्छु।
हजुर, मान्यज्यू, हामीलाई लगायत सम्पूर्ण प्रदेशवासी देशवासीहरूलाई शुभकामना सन्देश दिनुभयो, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र सँगसँगै पुनः यहाँलाई विजयादशमी छठ पर्व शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद। तपाईँको चाहिँ यो एफएमबाट सबै सुदूरपश्चिमेलीवासीहरूसँग मेरो सन्देश पुगोस्।
हजुर,
सुदूरपश्चिमेलीहरूको सबैको सन्देशले सबैको सद्भाव कायम होस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद।
हवस् हवस्, धन्यवाद मन्त्री। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय माया भट्ट। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी यो चाहिँ हे देवी तिमी आमा जस्तै हो, तपाईँले नमस्कार छ नमस्कार छ, प्रणाम छ प्रणाम छ भनिएको र देवीको शक्ति रूपा भगवतीको हामीले पूजा अर्चना गर्छौँ र यसमा हाम्रो हिन्दू परम्परा अनुसार नारी शक्तिलाई सम्मान गर्ने, नारी शक्तिको यो नवरात्रभरिमा विशेष किसिमले पूजा अर्चना गरिन्छ। साथसाथै यो तिहारमा पनि हामी लक्ष्मी सँगसँगै सरस्वती महाकाली को पनि पूजा अर्चना गर्ने गर्दछौँ र हाम्रो यो हिन्दू परम्परा अनुसार पुरुष र महिलालाई विशेष यो अधिकार भनौँ समान किसिमको एउटा चाहिँ दायित्व स्थान समाजमा सांस्कृतिक रूपमा पनि दिएको कुरा हो। यी कुराहरूलाई हामीले चाहिँ आत्मसात गर्नुपर्छ। समृद्धि सुखका लागि हामीले सामाजिक समन्वय गर्दै अगाडि बढ्नुपर्ने सन्देश माननीय मन्त्रीज्यूले दिनुभएको छ। प्रदेश सरकारले पनि सफलता प्राप्त गरोस्, यसैमा सबैको कल्याण छ भन्ने विश्वास हामीलाई पनि लागिराखेको छ। हामीसँग जोडिसक्नु भएको छ माननीय सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीज्यू। उहाँसँग मैले शुभकामना सन्देश लिने प्रयास गर्दैछु। माननीयज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सँगसँगै विजयादशमी 2076 शुभ दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद। मेरो तर्फबाट शुभकामना छ यहाँहरूलाई।
हजुर हजुर, शुभकामना सन्देशको लागि मैले यहाँलाई पुनः अनुरोध गरेँ मन्त्रीज्यू।
हजुर हजुर, समस्त
हजुर, सुनिरहेछ मन्त्रीज्यू।
नेपाली दिदीबहिनी दाजुभाइहरूमा नयाँ के अरे यो विजयादशमी शुभ दीपावलीको शुभकामना छ।
हजुर
कीर्ति बढोस्, ऊर्जा बढोस्, उत्साह जागिरहोस्, माता दुर्गा भवानीको आशिष सदा लागिरहोस्, झुल्कियोस् दैलो दैलोमा वीर ज्योति, उल्लासमय होस् चाड पर्व छाओस् मनमा लाली पोती, बसाई देऊ माता खुसी नै खुसी सबका घर आँगनमा, खुसीको जमरा पलाओस् हर नेपालीको मन मनमा।
हजुर
विजयादशमी शुभ दीपावली छठ तथा नेपाल संवतका अवसरमा समस्त प्रदेशवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूको सुस्वास्थ्य दीर्घायु चिरायुका साथै जीवन पुष्पित पल्लवित र सुसज्जित होस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हजुर, माननीयज्यू, हामीलाई हामी मार्फत सम्पूर्ण प्रदेशवासी देशवासीलाई शुभकामना प्रवाह गरिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई र पुनः शुभकामना पनि व्यक्त गर्दछु।
धन्यवाद, धन्यवाद हजुर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो माननीय सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी। उहाँ प्रदेश सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो। उहाँले शुभकामना दिनुभएको छ। यादेवी शक्ति सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यादेवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो भगवती अम्बिकालाई, दुर्गा मातालाई सम्पूर्ण शक्तिको स्रोत आमा जस्तै र शान्ति सुव्यवस्थाको प्रेरणाको स्रोतको रूपमा पनि हिन्दूहरूले पूजा अर्चना गर्ने गरिन्छ र सामाजिक सद्भाव सद्बुद्धिका लागि पनि देवी भगवतीको पूजा अर्चना गरिन्छ। विशेष गरेर नवरात्रभरि विशेष पूजा अर्चना गरिन्छ। हामीसँग जोडिसक्नु भएको छ सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री माननीय पठान सिंह बोहरा। माननीयज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। विजयादशमी 2076 शुभ दीपावली छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
धन्यवाद। मेरो तर्फबाट पनि 2076 सालको आउँदै गरेको निकट पुगिसकेको छ विजयादशमी, शुभ दीपावली र छठ पर्व हाम्रा सामु आइसकेको छ।
हजुर
यस अवसरमा म यहाँलाई, यहाँको सञ्चार माध्यम दिनेश खबर एफएमलाई पनि धेरै धेरै शुभकामना छ।
हजुर,
र देश भित्र रहेका, देश बाहिर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू र सुदूरपश्चिमवासी सबै दाजुभाइ दिदीबहिनीहरू र सबै समुदायलाई म यस 2076 सालको विजयादशमी, शुभ दीपावली र छठ पर्व लगायत सबै पर्वहरूको शुभ अवसरमा सबैको सुस्वास्थ्य एवं दीर्घायुको, सुख शान्ति एवं समृद्धिको कामना गर्दछु।
हवस् हवस् मन्त्रीज्यू, शुभकामना लागि हार्दिक धन्यवाद छ। सँगसँगै जाँदा जाँदै यहाँलाई पनि पुनः विजयादशमी, छठ पर्व, शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार विकास मन्त्री माननीय पठान सिंह बोहरा, सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीज्यू हुनुहुन्थ्यो। यसपछि मैले यो सर्वसाधारणका लागि हाम्रा आदरणीय श्रोताहरू यदि तपाईँहरू सुनिराख्नु भएको छ भने तपाईँहरूलाई शुभकामना सन्देश प्रवाह गर्नको लागि मैले हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा फोन गर्न अनुरोध गरेँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 091 410 216, 091 410 216मा फोन गरेर यहाँहरूले आफ्ना शुभकामना आदान प्रदान गर्न सक्नुहुनेछ। आजबाट सरकारी अफिसमा पनि, कार्यालयहरूमा पनि बिदा, सार्वजनिक बिदा रहेको छ र आजबाट आफ्नो घर फर्किनेहरूको सङ्ख्या अझै बढ्ने देखिन्छ। केही दिन दशैंसम्ममा, दशमी दिनसम्मको लागि सार्वजनिक संस्थानहरू, सरकारी कार्यालयहरू सबै बिदा रहेको छ र यो क्रममा आफ्नो कार्यक्षेत्रमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो पुर्ख्यौली थलोमा दशैं मनाउनको लागि गइराखेको स्थिति छ र सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीबाट दशैं मनाउनका लागि घर जानेको घुइँचो लागेको छ। झन्डै 300 सार्वजनिक सवारी साधन मार्फत प्रत्येक दिन 8000 यात्रु कैलालीबाट, धनगढीबाट बाहिरिएको कुरा यातायात व्यवसायीहरूले जनाएको छ। उहाँहरूको जानकारी, उहाँहरूले प्रदान गरेको जानकारी अनुसार त्यो देखिएको छ। र दशैंको शुभकामना दिने क्रममा छौँ। यहाँहरू हामीलाई सुनिराख्नु भएको छ भने यो नागरिक सवाल दिनेश एफएमको नागरिक सवाल 7:30देखि 8:15सम्म आउँछ र आज 3 जना मन्त्रीज्यूहरूको हामीले शुभकामना सन्देश प्रसारण गरेका छौँ। यसपछि हामीले सर्वसाधारणको, तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने कृपया 091 410 216मा फोन गरेर शुभकामना दिन सक्नुहुनेछ दशैं, शुभ दीपावली र छठ पर्वको। मैले टेलिफोन सम्पर्क, टेलिफोन लाइन, हाम्रो स्टुडियोको टेलिफोन खुला गरिसकेको छु। 091 410 216, 091 410 216मा फोन गरेर यहाँहरूले आफ्ना प्रियजनहरूलाई, आत्मजनहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दशैंको अभिव्यक्त गर्न सक्नुहुनेछ। जसका लागि पुनः मैले दोहोऱ्याएँ, यहाँहरूले सुनिराख्नु भएको छ भने कृपया 091 410 216मा फोन गर्न मैले अनुरोध गरेँ। यसै गरी केही चाहिँ हेडलाइनहरू म भन्न गइराखेको छु। अव्यवस्थित विद्युतीकरणका कारण प्रदेशको अस्थायी राजधानी धनगढी कुरूप बन्दै गइराखेको कुराहरू आएको छ। जमिन छुने गरी राखिएका ट्रान्सफर्मर खुल्ला छोडिएपछि दुर्घटनाको जोखिम बढ्दो छ। स्थानीयहरूले यो गुनासो गरिराखेका छन् र यो कुरा सल्टाउनको लागि विद्युत प्राधिकरणले समयमै केही कदमहरू चाल्नुपर्ने आवश्यकता देखिएको छ। त्यसैगरी कञ्चनपुरको महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माणमा ढिलाइ भएको छ। 2 वर्षमा 35% भौतिक प्रगति भएको कारणले गर्दाखेरि उसले आफूले प्राप्त गरेको समय सीमाभित्र पुल निर्माण गर्न सक्ने छाँटकाट देखिएको छैन। ठेक्का सम्झौता अनुसार निर्धारित समयमै निर्माण सम्पन्न नहुने भएपछि 9 महिना थप म्याद थप गरिएको छ पुल निर्माणका लागि। र यदि कञ्चनपुरको महाकाली नदीमा 4 लेनको पुल बन्यो भने यसले सिधा स्थल मार्गबाट भारतको उत्तराखण्ड, उत्तर प्रदेश अथवा भारतसँग यो व्यापार गर्नको लागि सहजता प्रदान गर्नेछ। महाकालीमा रहेको पुरानो पुल जीर्ण भएको कारणले गर्दाखेरि त्यहाँ यातायातका साधनहरू, ठुला सवारी साधनहरू चलाउन सक्ने स्थिति छैन, त्यसमा रोक लगाएको छ। र सुदूरपश्चिम यो कैलालीमा 20,000 घुससहित सशस्त्र प्रहरीका सहायक हवलदार र जवान रङ्गेहात पक्राउ परेका छन्। भारतबाट हुने सामान आयातमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीबाट घुस लिएको दावी गरेको छ। उहाँहरू पक्राउ परेको छ। अख्तियारले उहाँहरूलाई पक्राउ गरेको कुरा बताइएको छ। सुदूरपश्चिममा हराउँदै गएको लिङ्गेपिङको संस्कृति सशस्त्र प्रहरीले संरक्षण गर्दै गरिराखेको छ। यस वर्ष पनि प्रदेशका विभिन्न 25 स्थानमा लिङ्गे पिङ निर्माण गरेको छ र सर्वसाधारणले निशुल्क खेल्न पाउने व्यवस्था गरेको छ। धनगढीमा पनि यो खुला मञ्च रहेको छ। खुला मञ्चमा प्रहरीको सशस्त्र प्रहरीले राखेको एउटा लिङ्गे पिल छ भने, पिङ छ भने, त्यसै गरी उता यो सुदूरपश्चिम साहित्य समाजको प्राङ्गणमा पनि अर्को पिङ राखिएको अवस्था छ। हामीले दशैं अथवा यो अवधिभरि त्यहाँ पिङ खेलेर पिङको मजा लिन सक्ने स्थिति रहेको छ। दिनेशको नागरिक सवाल सुनिराख्नु भएको छ। मैले हाम्रा आदरणीय श्रोताहरू यदि तपाईँहरू फोन गरेर शुभकामना सन्देश प्रवाह गर्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर श्रोताहरूका लागि मैले खुला गरेको पुनः जानकारी गराउँछु। 091 410 216मा फोन गर्न मैले यहाँहरूलाई अनुरोध गरेँ र यहाँहरूको यो बैतडीको यो महाकाली पुलमा, महाकाली नदीमा पक्की पुल हाल्नको लागि त्यहाँ शान्तिपूर्ण रिले अनसन जारी रहेको छ अहिलेसम्म पनि र त्यसमा सरकारको ध्यानाकर्षण नहुँदासम्म, सरकारले प्रतिबद्धता नजनाउँदासम्म त्यो यो रिले अनसनको कार्यक्रमलाई यथावत राख्ने कुरा बताइएको छ। तर सरकारको राज्यको ध्यानाकर्षण नभएको स्थिति छ। अब त्यो कति दिनसम्म लम्बिने भन्ने एउटा चाहिँ अन्यलमा छ र यो नागरिकहरूका मागहरूलाई सुनवाई गर्नको लागि अथवा ध्यानाकर्षण गर्नको लागि एउटा यो शान्तिपूर्ण तरिकाले जुन रिले अनसन गरी यो उद्योग वाणिज्य सङ्घ बैतडीको अगुवाईमा भइराखेको छ, त्यसतर्फ पनि सरकारको अथवा राज्यको ध्यानाकर्षण हुनुपर्ने हो। त्यो अहिलेसम्म देखिएको छैन। अब काठमाडौँ केन्द्रित अनसनहरू भएपछि सबैको ध्यानाकर्षण हुने, तर त्योभन्दा बाहिर अब यो मोफसल सुदूरपश्चिमको पनि अझ सुदूरपश्चिममा बैतडीको यो चाहिँ सदरमुकाम अथवा जिल्ला प्रशासन कार्यालयमा यो धरना कार्यक्रम छ। त्यतातर्फ सरकारको ध्यानाकर्षण होस् र उहाँहरूको यो रिले अनसनलाई टुङ्ग्याउने वातावरण सरकारले निर्माण गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ धेरै उसबाट। र यो बैतडीकै यो वासीहरूले जो अहिले विभिन्न देशका विभिन्न ठाउँमा बसिराख्नु भएको छ, खास गरेर धनगढीमा अथवा कैलाली जिल्लामा सुदूरपश्चिम यो बैतडी समाज पनि छ। यो समाज बैतडी समाज लगायतका अन्य सङ्घ संस्थाहरूले पनि उहाँहरूको आन्दोलनमा ऐक्यबद्धता प्रदान गर्न सक्यो भने यसले अझै राम्रो गर्थ्यो। अब दसैँको माहौल छ, सबै आफ्नो खुसी यो चाहिँ मनाउने उसमा रमाएको स्थिति छ। यसमा अब धेरै यो भनिराख्ने स्थिति पनि छैन। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयतुम देवी चामुण्डी जय भूतार्थारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। आज राति कालरात्रि देवीको पूजा अर्चना गरिन्छ। आज फुलपाती भित्र्याइएको छ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि म आदरणीय श्रोताहरूलाई 091 410 216मा फोन गरेर आफ्ना शुभकामना सन्देश प्रवाह गर्न पुनः अनुरोध गर्दछु। छोटो व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः हार्दिक स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा अब हामी हाम्रा आदरणीय श्रोताहरूका फोन कल लिन गइराखेका छौँ। उहाँहरूको शुभकामना सन्देश प्रसारण गर्न गइराखेको छ, जसका लागि एकजना श्रोता हामीसँग जोडिसक्नु भएको छ। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? यहाँलाई विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना छ र आफ्नो सन्देश सुनाउनु मैले यहाँलाई अनुरोध गरेँ।
नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरू अहिले अत्तरियादेखि हो, पहाड जाँदै गर्दा अत्तरिया बस पार्कबाट बोल्दैछु।
हजुर यहाँलाई शुभ यात्रा सँगसँगै विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना, सपरिवारमा शुभकामना छ।
धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि दिनेश एफएम सम्पूर्ण परिवार लगायत देश विदेशमा रहेका सम्पूर्ण नेपाली बन्धुहरूमा यो असत्यमाथि सत्य को पर्वको रूपमा मनाइने यो विजयादशमीको अवसरमा सम्पूर्ण राज्य सञ्चालनमा रहेका हाम्रा नेतागणहरूमा सद्बुद्धि सद्विचार पलाओस्। हामीले दिनदिनै सुन्नुपर्ने भ्रष्टाचार विकृति विसङ्गतिको अन्त्य होस्। माता दुर्गा भगवतीले सबैमा सत्प्रेरणा दिउन् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद, शुभकामनाको लागि हार्दिक धन्यवाद छ। यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना छ। सम्पूर्ण श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना छ। सद्बुद्धि सद्भावको अभिवृद्धि होस् यस विजयादशमी पर्वले हामीलाई भातृत्व मातृत्व बन्धु बान्धवत्व वसुधैव कुटुम्बकमको जुन एउटा चाहिँ हाम्रो आदर्श छ यसले अझ चाहिँ उजागर हुने मौका प्राप्त होस् भनेर मैले शुभकामना दिएँ। यसै गरी अन्य श्रोताहरूलाई यदि तपाईँ हामीलाई फोन गरेर आफ्नो शुभकामना सन्देश प्रसारण गर्न चाहनुहुन्छ भने कृपया यहाँहरूले 091 091 410 216 091 410 216 मा फोन गर्न सक्नुहुनेछ र हामीले त्यो तपाईँहरूको फोन कललाई यथाउचित स्थान दिनेछौँ। आज सप्तमी पर्व हो र नेपाली हरूको महान चाड दशैंको सातौं दिन। आज फुलपाती हिन्दू परम्परा अनुसार देशैभरि नै फुलपाती भित्र्याउने गरिन्छ। फुलपाती स्वरूप केरा, दाडिम, धान, हलिदो, मानवृक्ष, कवि, बेल, अशोक र जयन्ती नाम गरिएका नवपत्रलाई पूजा गरी दुर्गा पूजा गरेको ठाउँमा फुलपाती भित्र्याउने चलन छ। दशैंको पहिलो दिन जस्तै सप्तमी, अष्टमी, अब अष्टमीलाई महाअष्टमी, नवमीलाई महानवमी एवं दशमीलाई विजयादशमी तिथिको रूपमा हेर्ने गरिन्छ र यसको शास्त्रीय मान्यता अनुसार फुलपातीको आफ्नै विशिष्ट महत्त्व रहेको छ। दशैंका लागि पूजा सामग्री स्वरूप फुलपाती भित्र्याउने कार्य गरिन्छ। कृषकहरू यस दिन खेतमा गई चन्दन, अक्षता र फुलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्र्याउने गर्दछन्। धनगढीमा विगत झैँ यसपालि पनि तीनवटै सुरक्षा निकायले फुलपाती भित्र्याउने कार्यक्रम राखेका छन्। फुलपाती भित्र्याउने शुभ साइत 8:52 छ। यस दिन देवी कालरात्रि स्वरूपमा दुर्गाको विशेष पूजा अर्चना गर्ने गरिन्छ। कृष्णवर्ण अर्थात् कालो वर्ण भएकी, तीन नेत्र अनि चार हात भएकी, चारै हातमा क्रमशः तरवार, मसाल बोकेकी, घोर मुद्रा तथा अभय मुद्रा धारण गरेकी, श्वास फेर्दा आगो ओकेल्ने यिनी देवीले भुइँमा झरेको हरेक थोपा रगतबाट पुनर्जीवन पाउने रक्तबीज नामक दैत्यको संहार गरेकी हुन् भन्ने कुरा पनि हाम्रो पुराणहरूमा उल्लेख गरिएको छ। यस दिन कालरात्रि देवीका साथसाथै विद्या तथा सङ्गीतकी देवी सरस्वती माताको पनि पूजा गर्ने गरिन्छ। कालरात्रिको विधि विधान अनुसार अनुष्ठान गरेर गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा 9वटा ससाना ढुङ्गालाई नवदेवीका प्रतिमाका रूपमा स्थापित गरी नैवेद्य, फलफुल आदि चढाएर पूजा गर्ने गरिन्छ र स्तुति यसरी गरिन्छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निन्द्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर यो चाहिँ कालरात्रि देवीको। अब यसमा तपाईँ आमा स्वरूप हुनुहुन्छ, निन्द्रा स्वरूप हुनुहुन्छ, शक्ति स्वरूप, शान्ति स्वरूप, आमा स्वरूप, मातृ स्वरूप, दया स्वरूप भनेर यो चाहिँ यो देवी भगवतीको पूजा अर्चना वन्दना गरिन्छ। कालरात्रि देवीको रूपमा सर्वत्र विराजमान माता अम्बे, म तपाईँलाई कोटी कोटी प्रणाम गर्दछु, मलाई शक्ति दिनुहोस् भन्ने किसिमले या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। र यसरी चाहिँ सुदूरपश्चिमको खास गरी मलाई जानकारी भएअनुसारको विभिन्न देवीहरूका मन्दिर शक्तिपीठहरू रहेका छन्। बैतडीमा मेलौली भगवती, त्रिपुरा सुन्दरी, त्यसपछि निङ्लासैनी, डिलासैनी, डिलासैनीको पुर्चौणी क्षेत्रमा विभिन्न गाउँहरूमा डिलासैनीका मन्दिरहरू रहेका छन्। त्यहाँ चाहिँ दशमीको दिन, अष्टमीको दिन र महानवमीको दिन मेला लाग्ने गर्दछ र यो दशैं अवधिभर विशेष रूपले पूजा अर्चना गर्ने गरिन्छ। त्यसै गरी डडेलधुरामा उग्रतारा मन्दिर, डोटीको शैलेश्वरी, बडीमालेका सुरमादेवी, कफलासैनी पनि यो रहेको छ। बैतडीको डिलासैनी गाउँपालिकाभित्र कफलासैनी भगवती मन्दिर पनि रहेको छ। यसै गरी यो डोटीको विभिन्न क्षेत्रमा, जोराइल क्षेत्रमा पनि यो पूजा गरिन्छ, डडेलधुराहरूमा पनि गरिन्छ। त्यसपछि पहाडको विभिन्न क्षेत्रबाट तराईको कैलाली कञ्चनपुरमा बसोबास गर्नेहरूले पनि यो विभिन्न भक्ति यो भगवतीका मन्दिरहरू स्थापना गरेर त्यहाँ पूजा अर्चना गर्ने गरिन्छ, मेलाहरू। र यसमा चाहिँ विशेष किसिमले नवरात्रभरि उपासना पूजा पाठ गरिन्छ। यो चण्डी पाठलाई विशेष महत्त्वका साथ हेरिने गरिन्छ यो अवधिभरि, र जसमा दुर्गा देवीको स्तुतिहरू समेटिएको हुन्छ। र यो पुरा पूजा आराधनामा यो चाहिँ शुद्ध पवित्र मन र हृदय त्यसपछि शरीरका साथ यो उपासना गरिन्छ 10-9 दिनसम्म नवदुर्गाहरूको। र नवदुर्गाको रूपमा पहिलो दिनदेखि घटस्थापनादेखि 9 दिन नवरात्रि, महानवमीको दिनसम्म 9वटा कन्या कुमारीहरूको पूजा अर्चना गर्ने चलन पनि रहँदै आएको छ। र यसै क्रममा विभिन्न देवी देवताहरूको मन्दिरहरूमा पनि यो पूजा अर्चना विशेष रूपमा यो शरदकालीन पूजा अर्चना गरिन्छ। र यो विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। हाम्रा आदरणीय श्रोताहरू सबै व्यस्त हुनुहुन्छ होला, यो दशैंको एउटा चाहिँ उल्लासपूर्ण वातावरण छ, धेरैले घर जाँदै हुनुहुन्छ होला, हामीलाई सुनिराख्नु भएको छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूको सम्पूर्णको यात्रा मङ्गलमय होस्, घरमा खुसियाली छाओस्, सदैव सुख समृद्धि परिवारमा, व्यक्तिमा, त्यसपछि राष्ट्रमा, समुदायमा सुख समृद्धि, आत्मीयता, बन्धुत्वको भावना, माया प्रेम सद्भावहरू फैलिँदै जाउन्, झाँकिँदै जाउन्, हाम्रो संस्कृति परम्परा धर्मको संरक्षण हुँदै जाओस्। यस प्रकार चाहिँ राम्रा पक्षहरू अझ सघन रूपले हामीले अभ्यास गर्न पाऊँ र केही यदि त्यस्तो कमी कमजोरीहरू छ भने त्यसलाई पनि हटाउने शक्ति प्रेरणा हामीलाई प्राप्त होस्। विजयादशमी 2076 को पुनित अवसरमा सम्पूर्ण हाम्रा श्रोताहरूमा, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका, स्वदेश फर्किँदै गर्नुभएका, विदेशमा आउन नसकेर त्यहीँ चाहिँ मनाउन लागि परेका सम्पूर्ण नेपालीजनहरूमा, सम्पूर्ण विश्व ब्रह्माण्डलाई यो चाहिँ शक्ति, सामर्थ्य र सद्भावको एउटा चाहिँ प्रेरणा प्राप्त होस् भन्ने कामनाका साथ आजको बसाइबाट प्राविधिक मित्र आडी राणा र नवीनजीलाई विशेष धन्यवाद दिँदै म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु। भोलि अर्को विषयवस्तुमा अर्का व्यक्तित्वहरूसँग शुभकामना आदान प्रदान गर्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार, शुभ दिन।